सुध्रिनुहोस्, सुध्रिनुहोस्। प्रचण्डलाई साथ दिँदा आज रवि थुनिनु पर्यो।
हामीलाई झुक्क्याउने काम त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रास्वपाले सहमति गरेन।
तपाईँ प्रचण्ड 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 भन्नुहुन्छ, केही रास्वपाका साथीहरू प्रचण्डको सिद्धान्तसँग I love you Prachanda भन्दै हिँड्नु भएको छ। यसले तपाईँ जस्ता नवयुवाजना साथीहरूलाई तपाईँहरूको भविष्य मात्र होइन, यो देश बर्बादीतिर जान्छ।
योभन्दा बाहिर उहाँहरूले खोजेको के हो? उहाँहरूले खोजेको के हो भने बदलाको भाव हो। त्यो बदलाको भावना, प्रतिशोधको भावना साट्ने संसद त्यो मैदान होइन।
र जो जो योसँग सम्बन्धित छन् तिनीहरूको राजीनामा आउँदैन भने यो सदन चल्दैन। रास्वपा निरन्तर आन्दोलनमा छ।
आफ्नो सभापतिसँग जे भयो त्यो गृहमन्त्रीमाथि आरोप लगाएर उहाँहरूले चाहिँ यो प्रतिशोध लिन खोज्नु भएको हो भन्ने बुझ्नलाई गाह्रो भएन। उहाँहरूको अर्थ कुरा केही पनि छैन।
प्रचण्डलाई साथ लिँदा आज तपाईँहरू बिचरा बीच बाटोमा अल्पत्र पर्नु भएको छ। यसरी नजानुहोस्, बेलैमा सुध्रिनुहोस्, मेरो यही सुझाव छ।
हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ।
यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन। भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ। हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ।
कुनै एउटा व्यक्ति, एउटा सांसद मात्र त्यहाँ उठिरहँदा पनि सदनको काम गरेर अगाडि बढ्नु हुँदैन। यहाँ त यो सदनको चौथो दल र अब त प्रतिपक्ष पनि प्रमुख प्रतिपक्ष भन्न सुहाउँछ हामीलाई, किनभने हामीले त्यो जनताको मुद्दा उठाएका छौँ।
कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, नेपालीका आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस्। फौजदारी कसुर, त्यो पनि ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई सम्मानित अदालतले छानबिन गर, उसलाई अनुसन्धान गर भनेर आदेश दिने बित्तिकै त्यस्ता व्यक्तिहरू बाहिर बसेर अनुसन्धान हुँदैनन्। त्यस्ता व्यक्तिलाई, ज्यान मार्ने उद्योगका व्यक्तिलाई हिरासतमा लगेर अनुसन्धान गर्ने नेपालीको कानुनी प्रवृत्ति र कानुनी नियमावली नियम छ। तर अग्नि सापकोटाको हकमा त त्यो भएन। किन भएन भने भिजिट भिसामा चाहिँ प्रचण्डजी पछाडि हट्ने, उहाँले छोड्ने, उता अग्नि सापकोटा छोड्ने, यो गिभ एन्ड टेकको जसरी अहिले जुन अवधारणा सार्वजनिक भयो, यो अवधारणाले मुलुकमा राजनीतिक दलहरूले अपराधीकरणलाई कसरी सेटिङ गरेर मिलाउँछ।
रिभेन्स लिने हिसाबले त संसदलाई प्रयोग गर्नु भएन नि।
यसरी हामीले सदनलाई हेपेर पेलेर लग्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ।
र प्रचण्ड कमरेडले चाहिँ हिजो जुन अभिव्यक्ति दिनुभयो, हामी अग्नि सापकोटासँग होइन भनेपछि, त्यसो हो भने गृह मन्त्रालयले ज्यान मार्ने उद्योगमा कोही व्यक्तिलाई अदालतले आदेश दिइसके पनि बाहिर राखेर अनुसन्धान गरे देख्नु भएको छ।
प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन।
र हामीले त्यतिखेर भनेका पनि थियौँ राष्ट्रसभाका साथीहरूलाई, अहिले प्रचण्डजीको भर गरेर जानुभयो भने तपाईँ धोका पाउनुहुन्छ। हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै टिआरसी जसरी हाम्रो टिओआर बन्ने कुरामा कुन कुन सहकारीको छानबिन गर्ने भन्दा काङ्ग्रेस एमालेहरू नमिलेका सहकारीको मात्रै छानबिन गर्ने भन्ने टिओआर जो प्रचण्डले घुमाउरो पारामा गरे र आज अन्तत रवि जेल गए।
यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो, अहिले थाहा भयो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ।
गृहमन्त्रीज्यूले चाहिँ त्यो समिति बनाउने त कुरा कता हो कता हो, बरु उल्टै धम्की दिने, धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो।
त्यसपछि पनि उहाँहरूले ओइल घेराउ गर्ने अनि प्लेकार्ड बोकेर ओइल घेराउमा बस्ने अनि डायरीले चाहिँ टेबलहरू ठटाउने जे खालको अशोभनीय व्यवहारहरू गर्नुभयो। आजको बैठकमा सम्मान्य सभामुखज्यूलाई हामीले यो विषयहरूमा पनि ध्यान आकर्षण गराएका छौँ। यस्तो प्रवृत्तिहरू संसदमा देखिनु राम्रो होइन। जान्नेलाई छान्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको पार्टी।
छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ।
कि सदनमा एउटा मात्रै सांसद उभिनु भनेको पनि सदनमा त्यो विरोध हो। हिजो हाम्रो नजिर छ, हिजोको हाम्रो अभ्यास छ।
भिजिट भिसा जस्तो जुन जघन्य अपराध छ, यो त मानव बेचबिखन हो। यस्तो कुरामा चाहिँ अहिले जसरी हामीले सभामुखसँग पनि गृहमन्त्रीले एउटा छानबिन समिति बनाउने प्रतिबद्धता चाहिँ अस्तिको सदनबाट दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो आशा चाहिँ निराशामा परिणत भयो। गृहमन्त्रीज्यूले चाहिँ त्यो समिति बनाउने त कुरा कता हो कता हो, बरु उल्टै धम्की दिने, धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो। हामी अहिले चाहन्छौँ यो मानव बेचबिखन हो, यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने।
यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, यो एक दुई महिनामा मात्र घटेको मुद्दा होइन। यो विगत लामो दशकौँ वर्षदेखि 6, 7, 8, 9 वर्षदेखि निरन्तर हुँदै आएको कुरा हो। यहाँसम्म सुन्नमा आएको छ कि अहिले त सफ्टवेयर बनाएर पनि भागबन्डा गरिएको छ भन्ने कुराहरू चाहिँ बाहिर आइसकेका हुँदा त्यो भए हुनाले गृह मन्त्रालयले र सरकारले छानबिन समिति नबन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको छानबिन समितिको माग गर्छौँ। हामी निरन्तर विरोधका कार्यक्रम जारी राख्छौँ।
यहाँको विरोधको बावजुद पनि अस्ति त सदन त चल्यो।
चलाउने कुरा अब उहाँहरूको कुरा हो र हामीले त्यतिखेर भनेका पनि थियौँ राष्ट्रसभाका साथीहरूलाई, अहिले प्रचण्डजीको भर गरेर जानुभयो भने तपाईँ धोका पाउनुहुन्छ। हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै टिआरसी जसरी हाम्रो टिओआर बन्ने कुरामा कुन कुन सहकारीको छानबिन गर्ने भन्दा काङ्ग्रेस एमालेहरू नमिलेका सहकारीको मात्रै छानबिन गर्ने भन्ने टिओआर जो प्रचण्डले घुमाउरो पारामा गरे र आज अन्तत रवि जेल गए। हिजो राष्ट्रसभाका साथीहरूलाई हामीले भनेका हौँ, यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन, भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ। यसमा भोलि हाम्रो मुद्दामा साथ दिन कोही आउँछन् भनेपछि ठिकै छ, तर यसरी यी छेपारोको जस्तो रङ प्रवृत्ति गर्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्दैन।
माओवादीले धोका दिनुभयो भन्नुभयो, धोका चाहिँ किन दियो जस्तो लाग्छ?
अब यो चाहिँ अग्नि सापकोटा प्रकरण हो, किनभने अहिले पनि प्रष्टै मैले त अस्ति नै भनेको थिएँ, अहिले मात्र होइन, यो करिब करिब संसदको यहाँभन्दा 10-12 दिन अगाडि नै मैले एउटा सार्वजनिक रूपमै यसको मैले स्ट्याटस लेखेको थिएँ। त्यो कुरालाई लिएर हिजो प्रचण्डले पनि जवाब दिनुभएछ। कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, नेपालीका आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस्। फौजदारी कसुर त्यो पनि ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई सम्मानित अदालतले छानबिन गर, उसलाई अनुसन्धान गर भनेर आदेश दिने बित्तिकै त्यस्ता व्यक्तिहरू बाहिर बसेर अनुसन्धान हुँदैनन्। त्यस्ता व्यक्तिलाई, ज्यान मार्ने उद्योगका व्यक्तिलाई हिरासतमा लगेर अनुसन्धान गर्ने नेपालको कानुनी प्रवृत्ति र कानुनी नियमावली नियम छ। तर अग्नि सापकोटाको हकमा त त्यो भएन। किन भएन भने भिजिट भिसामा चाहिँ प्रचण्डजी पछाडि हट्ने, उहाँले छोड्ने, उता अग्नि सापकोटा छोड्ने, यो गिभ एन्ड टेकको जसरी अहिले जुन अवधारणा सार्वजनिक भयो, यो अवधारणाले मुलुकमा राजनीतिक दलहरूले अपराधीकरणलाई कसरी सेटिङ गरेर मिलाउँछन् भन्ने कुरा छर्लङ्ग भएको छ। र प्रचण्ड कमरेडले चाहिँ हिजो जुन अभिव्यक्ति दिनुभयो हामी अग्नि सापकोटासँग होइन भनेपछि, त्यसो भने गृह मन्त्रालयले ज्यान मार्ने उद्योगमा कोही व्यक्तिलाई अदालतले आदेश दिइसके पनि बाहिर राखेर अनुसन्धान गरे देख्नु भएको छ? उहाँ त बाहिरै हुनुहुन्छ त, खुलमखुला भाषण गर्दै हिँड्नु भएको छ। त्यो भए हुनाले यसरी सेटिङ गरेर जनता र नागरिक र देशका विरुद्धमा सेटिङ गर्ने, आफू बच्ने प्रवृत्तिका अगाडि बढ्नु हुँदैन। रास्वपालाई मेरो सुझाव छ, तपाईँ प्रचण्ड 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 भन्नुहुन्छ, केही रास्वपाका साथीहरू प्रचण्डको सिद्धान्तसँग I love you Prachanda भन्दै हिँड्नु भएको छ। यसले तपाईँ जस्ता नवयुवाजना साथीहरूलाई तपाईँहरूको भविष्य मात्र होइन, यो देश बर्बादीतिर जान्छ। सुध्रिनुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस्। प्रचण्डलाई साथ लिँदा आज रवि थुनिनु परेको छ, प्रचण्डलाई साथ लिँदा आज तपाईँहरू बिचरा बिच बाटोमा अल्पत्र पर्नु भएको छ। यसरी नजानुहोस्, बेलैमा सुध्रिनुहोस्, मेरो यही सुझाव छ।
यहाँको माग त अब खासै सम्बोधन भएन भन्नुभयो, अब संसदमा यहाँको उपस्थिति कसरी रहन्छ?
हामी निरन्तर आफ्नो कुराहरू राख्छौँ, हामी एकजना भए पनि राख्छौँ, 10जना भए पनि राख्छौँ र संसदमा कसको बहुमत कति छ त्यसले महत्त्व राख्दैन, संसदमा कसले के एजेन्डा उठायो त्यसले महत्त्व राख्छ। हस्, धन्यवाद।
सामान्य सभामुखज्यूलाई अनुरोध गरेँ कि रास्वपा भिजिट भिसा र अध्यागमनको यो प्रकरणमा रास्वपा आन्दोलनमा छ। हामीले लामो प्रयास गऱ्यौँ, हामीले धेरै निकै संवाद छलफल गऱ्यौँ र पनि सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनु पर्थ्यो सरकारले लिएन। यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो। अहिले थाहा भयो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ। भ्रष्टाचार सम्बन्धी हाम्रो जो प्रतिबद्धता राजनीतिक पार्टीहरू सबै मिलेर हामी भ्रष्टाचारको साँच्चीकै विरोधमा छौँ, भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता नै हो भन्ने जो स्थापित गरौँ, सुशासनमा एउटा कदम अगाडि बढौँ, यो कुनै पार्टी विशेष व्यक्ति विशेष रूपमा नलिउँ भनेर हामीले लामो प्रयत्न गर्दाखेरि पनि त्यसको कहीँ कतै सुनवाई भएन र यहाँले देख्नुभयो हामी प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनु पर्थ्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रास्वपाले सहमति गरेन र यहाँहरूलाई विदितै छ हामी अस्ति पनि सदनमा आन्दोलनमा थियौँ। मैले आज सम्मानित सभामुखलाई पनि अनुरोध गरेँ कि सभामा विवेक चाहिन्छ, हाम्रो संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, त्यो सबै हुँदाहुँदै पनि हामीलाई सम्मानित सभामुख किन चाहियो भन्दाखेरि त्यहाँ विवेकको जरुरी हुन्छ। मैले सम्मानित सभामुखज्यूलाई भने यहाँले पनि पहल कदमी गरिदिनुहोस्। सम्मानित सभामुखज्यूले जनताको पक्षमा रास्वपाले उठाएको यो मुद्दालाई टुङ्गोमा पुर्याउन सरकारलाई पनि यहाँले पहल कदमी गरिदिनुहोस्। यो रास्वपाको तर्फबाट मैले आधिकारिक निवेदन पनि गरेँ उहाँलाई, उहाँको जिम्मेवारी पनि हो। र सँगै रहेका साथीहरू जसले सहमति गर्नुभयो, जो सत्तामा हुनुहुन्छ नेपाली काङ्ग्रेस माओवादी, तर सदन चलाउने वातावरण बनाउनुहोस्, हाम्रा मागलाई सुनवाई गर्नुहोस्। हामीले जनताको पक्षमा माग उठाएका छौँ र यहाँहरूले यदि गम्भीर हुनुहुन्छ भने साँच्चीकै यो राज्यमा यो राज्य जनताको पक्षमा हो, जनतालाई न्याय दिने नै हामी यो राज्य संरचनामा विभिन्न काम गरेका छौँ भने यहाँहरूको बुझाउने कार्यक्रम गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस् र सदन सुचारू गर्ने बाटोतिर लाग्नुहोस्। हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ। हामीले जुन माग राखेका छौँ, उच्च स्तरीय छानबिन समिति, गृहमन्त्रीको राजीनामा र योसँग सम्बन्धित जुन जुन संस्था र व्यक्तिहरू छन् तिनलाई कडाभन्दा कडा कारवाही, किनभने यो सानो कुरा होइन, यसमा यहाँहरू जिम्मेवार भएर आइदिनुहोस्, सदन चल्छ। सामान्य सभामुखज्यूले जुन तहको सभाको सरोकार राख्नुभएको छ त्यसलाई हामी उच्च सम्मान गर्छौँ, तर सँगसँगै राजनीतिक पार्टीहरू जिम्मेवार भएनन् भने, राजनीतिक पार्टीहरूले नेपाली जनताको मुद्दालाई बुझेनन् भने र सत्ता र शक्तिको दुरुपयोग मात्र गरे भने सदन चल्दैन, सदन हामीले सोचे जस्तो हुँदैन। यसर्थ रास्वपा जिम्मेवार छ, सदनको काम कारबाहीमा रास्वपा जिम्मेवार छ र तर त्यसका लागि वातावरण बनाउने काम मुख्यतया सत्ताधारी दलहरूको हो। अलि पछि समयमा आएर सहमति गरेपछि त प्रमुख प्रतिपक्षको पनि अब त्यो जिम्मेवारी रहन्छ। रास्वपा ठोस हामीले बुझाएका 5 बुँदा, ती बुँदाहरूलाई सम्बोधन हुँदैन भने, उच्च स्तरीय छानबिन समिति बन्दैन भने र जो जो योसँग सम्बन्धित छन् तिनीहरूको राजीनामा आउँदैन भने यो सदन चल्दैन। रास्वपा निरन्तर आन्दोलनमा छ भन्ने कुरा मैले राखेँ र अहिले दलको बैठक छ, अब म दलको बैठकमा लाग्छु।
यहाँहरूको विरोधको बावजुद पनि अस्ति सदन चल्यो, सदन चलेको अवस्था छ। यहाँहरूको विरोध यथावत छ, तर पनि अब आज पनि सरकार पक्षबाट चाहिँ अब यहाँको विरोधको बावजुद चलेको अवस्था छ। यहाँलाई यसलाई कसरी लिनु भएको छ?
मैले अघि बैठकमा पनि सामान्य सभामुखज्यूका अगाडि पनि उहाँको समक्ष पनि मैले यो कुरा राखेँ कि सदनमा एउटा मात्रै सांसद उभिनु भनेको पनि सदनमा त्यो विरोध हो। हिजो हाम्रो नजिर छ, हिजोको हाम्रो अभ्यास छ कि त्यस्तो अवस्थामा सदनको काम कारबाही अगाडि बढाउनु हुँदैन। एउटा सुसंस्कृत सदन, एउटा जनताको सदन, एउटा सम्मानित सदन, सार्वभौम सदन, कुनै एउटा व्यक्ति, एउटा सांसद मात्र त्यहाँ उठिरहँदा पनि सदनको काम गरेर अगाडि बढ्नु हुँदैन। यहाँ त यो सदनको चौथो दल र अब त प्रतिपक्ष पनि प्रमुख प्रतिपक्ष भन्न सुहाउँछ हामीलाई, किनभने हामीले त्यो जनताको मुद्दा उठाएका छौँ। त्यो दल सिङ्गो दल उठेर विरोध गरिरहँदा पनि सदनको काम कारबाही जसरी अगाडि बढाइयो विगतमा, त्यो हाम्रा विरोधको बावजुद त्यो नहोस्, त्यस्तो नगरियोस् भनेर मैले निवेदन गरेको छु। मलाई विश्वास छ सदन त्यसरी अगाडि जाँदैन।
त्यही त मैले भनेको चाहिँ विरोधको बावजुद पनि सदन त चल्यो नि, यसलाई चाहिँ कसरी लिनु?
यो राम्रो भएन, संसदीय अभ्यासमा यो राम्रो होइन। यो प्रति सदन चलाउने सामान्य सभामुख लगायत सबै साथीहरू यसमा गम्भीर हुनुपर्छ। यसरी हामीले सदनलाई हेपेर पेलेर लग्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। हस्, धन्यवाद।
सरकार पक्ष र प्रमुख प्रतिपक्षी दलको बीचमा अस्ति एउटा सहमति भयो, समझदारी भयो हाउसलाई अगाडि बढाउने विषयमा। सहज ढङ्गले हाउस खोल्नका लागि सरकार पक्ष र प्रमुख प्रतिपक्षी बीच भएको समझदारी बमोजिम आजको हाउस अगाडि बढ्ने वातावरण बनाउनका लागि हामीले फेरि पनि अस्तिको बैठकमा अवरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका राजनीतिक पार्टीहरूलाई पनि हामीले त्यही बैठक मार्फत आजको बैठक मार्फत आग्रह गऱ्यौँ। तर उहाँहरू लामो समय बस्नु भएन, उहाँहरूको दलको बैठक छ भनेर आफ्ना कुरा राखेर जानुभयो। हाम्रो उहाँहरूलाई सिम्पल आग्रह के छ भने बैठक लामो समयसम्म निरन्तर यस प्रकारको अवरोध मात्रै कायम राखिरहने, यस प्रकारको मनसायबाट हिँडिरहने उहाँहरूको चाहिँ जे कार्यशैली छ यसमा अब हामी सहमत हुन सक्दैनौँ। हाउस आफ्नो विधि र विधान र प्रक्रिया बमोजिम, नियमावली बमोजिम र संविधानले दिएका दायित्वहरू सम्पादन गर्नका लागि हाउसले आफूलाई अगाडि बढाउँछ। त्यसकारण आजदेखिको हाउस नियमित प्रक्रियाबाट सहज ढङ्गबाट जान्छ भन्ने हाम्रो विश्वास छ। यदि उहाँहरूले त्यस प्रकारले सहयोग गर्नु भएन भने पनि कानुनी प्रबन्धहरू बमोजिम, नियमावली बमोजिम हाउसले सम्पादन गर्न पर्ने जिम्मेदारीहरू, कार्यभारहरू पुरा गर्नका लागि हाउस आजबाट अगाडि बढ्छ। हामीले त्यो उहाँहरूलाई पनि अपिल गरेका छौँ, आग्रह गरेका छौँ र हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, भन्यौँ अस्ति उहाँहरूको आन्दोलनको प्रक्रियामा केही वास्तवमा एउटा केही समीक्षा गर्नुपर्ने छ। अस्तिको दिन जब सामान्य सभामुखज्यूले हाउसमा सम्पूर्ण कार्यसूचीहरू हटाउनु भयो, बैठकको मेनुबाट कार्यसूचीबाट हटाउनु भयो सम्पूर्ण एजेन्डाहरू, त्यसपछि पनि उहाँहरूले ओइल घेराउ गरिरहनु भयो। यहाँसम्म कि शोक प्रस्ताव सामान्यज्यूले हाउसमा प्रस्तुत गर्दा समेत शोक प्रस्तावको बेला पनि उहाँहरू ओइल घेराउकै तहमा रहनुभयो। त्यो प्रक्रिया सामान्यतया एउटा शोक प्रस्ताव भनेको एउटा हामीले चाहिँ गरिने अनर हो, सम्मान हो, त्यति बेला उहाँहरूले आसन ग्रहण गरिरहनु पर्थ्यो। जब उहाँहरूले ओइल घेराउ भनेको त सामान्यतया सरकारी बिजनेसलाई अगाडि बढ्न नदिने, सरकारी बिजनेस माथिको विरोध हो। जब सामान्य सभामुखज्यूबाट समग्र सरकारी बिजनेसहरूलाई कार्यसूचीबाट हटाइसक्नुभयो, त्यसपछि पनि उहाँहरूले ओइल घेराउ गर्ने अनि प्लेकार्ड बोकेर ओइल घेराउमा बस्ने अनि डायरीले चाहिँ टेबलहरू ठटाउने जे खालको अशोभनीय व्यवहारहरू गर्नुभयो, आजको बैठकमा सामान्य सभामुखज्यूलाई हामीले यो विषयहरूमा पनि ध्यानाकर्षण गराएका छौँ। यस्तो प्रवृत्तिहरू संसदमा देखिनु राम्रो होइन, जान्नेलाई छान्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको पार्टी उहाँहरूबाट यस प्रकारको एउटा जे कार्यशैली र व्यवहारहरू संसदमा हामीले देख्यौँ, यो कुरा शोभनीय भएन भन्ने कुरा पनि सम्मानज्यूको हामीले ध्यानाकर्षण गराएका छौँ र यस्ता कुराहरूमा हामी एकदम चाहिँ हामीलाई यस्ता व्यवहारप्रति हामीले दुःख पनि व्यक्त गरेका छौँ। र समग्रता म यहाँहरूलाई भनौँ, आजको बैठक अन्य कार्यसूचीहरू बजेटसँग सम्बन्धित विषय पारित गर्ने विषयमा हाउस अगाडि बढ्छ। कयौँ महत्त्वपूर्ण विधेयकहरूलाई हामी अगाडि बढाउँछौँ, सङ्घीय निजामती लगायतका विधेयकहरू पनि अब अगाडि बढ्छ। जहाँसम्म उहाँहरूको अवरोधको कुरा छ, अवरोध जारी राख्नुभयो भने पनि अब उहाँहरूको नियतमाथिको प्रश्न हुन्छ। प्रमुख प्रतिपक्षी दल भनेको संसदीय लोकतन्त्रमा संसदीय प्रणालीमा प्रमुख प्रतिपक्षले समग्र विपक्षीहरूको भावना नेतृत्व गर्छ भन्ने कुरा विश्वास गरिन्छ। यो कानुनी बुझाइ हो, यो संवैधानिक विश्वास र बुझाइ हो, यो संसदीय बुझाइ र व्यवहार पनि हो। त्यसकारण प्रमुख प्रतिपक्षले समग्रताको भावना नेतृत्व गरेर गरेको समझदारीलाई उहाँहरूले स्वीकार गरेर यही भित्र बसेर उहाँहरूले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अपिल छ। यही अपिलका साथ आजको बैठक हामीले समापन भयो। हस्
यो सत्ता पक्ष र जुन प्रमुख प्रतिपक्षबीच अस्ति जुन सहमति भयो नि, यसलाई चाहिँ रास्वपाले यो झारो टार्ने काम भयो, जनतालाई छल्ने काम भयो भनेर भनेको छ।
हजुर हजुर, यो कुरा भन्नु नै उहाँहरूको वास्तवमा यो असंसदीय टिप्पणी हो। संसदीय लोकतन्त्रमा प्रमुख प्रतिपक्षी समग्र विपक्षीहरूको नेतृत्व गरे त्यो कानुनी प्रबन्धहरूले पनि त्यो व्यवहार गर्छ र उहाँहरूले बोलेको कुरा, उहाँहरूले गरेका व्यवहार चाहिँ ती सबै संसदीय हुने, झारो टारो नहुने, जनताको पक्षमा हुने अनि देश र जनताको पक्षमा काम गर्ने संसदलाई स्मुथली अगाडि बढाउनु पर्छ। त्यहाँको गतिरोध अन्त्य गरेर त्यसले सम्पादन गर्ने कार्यभारहरू चाहिँ पुरा गर्दै जानुपर्छ। जनताका सरकारका विषयहरू संसद खोलेर अगाडि बढाउनुपर्छ भन्ने कुरा सरकार पक्ष र प्रमुख प्रतिपक्ष बीच भएको समझदारीलाई उहाँहरूले त्यस ढङ्गले भन्नु त्यो उहाँहरूको एउटा बुझाइको चाहिँ एउटा वास्तवमा यो कमजोरी हो भन्ने लाग्छ। तर त्यसतर्फ नभइकन उहाँहरूले सत्तापक्ष र विपक्षी दलबीच भएको समझदारीलाई उहाँहरूले पनि त्यसभित्रै आफ्ना मुद्दाहरू अटेका छन् भन्ने ठाउँबाट हेर्नुपर्छ। उहाँहरूले जे कुरा माग गर्नुभएको छ त्यो समझदारीमा छ। उहाँहरूले यो देशको अध्यागमन प्रणालीलाई सुधार गर्नुपर्ने भन्नुभएको छ, सुधार गर्न सरकार प्रतिबद्ध छ। सरकारको मात्रै प्रतिबद्धता होइन, संसदका हामी सत्तापक्ष र विपक्षी दलको तर्फबाट दुई प्रमुख सचेतकहरूले हस्ताक्षर पनि गरेका छौँ। यो संसदको एउटा प्रोपर्टी पनि हो, त्यसलाई झारो टार्ने मसलाका रूपमा उहाँहरूले बुझ्नु नै उहाँहरूको एउटा चाहिँ वास्तवमा यो गलत कुरा हो, त्यो बुझाइको कमजोरी हो। उहाँहरूले बुझाइलाई निखारता ल्याउनुपर्छ र संसदीय प्रणालीमा कुन तहबाट कसरी हामीले व्यवहार गर्नुपर्छ भन्ने न्यूनतम जानकारी ज्ञान चाहिँ अब उहाँहरूले विकास गर्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने अपिल आग्रह उहाँहरूप्रति हाम्रो छ।
एकजना उभिँदा पनि संसदमा अवरोधको रूपमा मानिन्छ, तर अस्ति हामी वेल घेराउ गर्दासम्म पनि संसद चलाउनु भयो भनेर टिप्पणी गर्नुभएको छ।
हजुर,
आज पनि उहाँहरूको विरोधमै उफ्रिने के गर्नुहुन्छ?
उहाँहरूको मनसाय तिनै वर्ष हाउस यस्तै यही प्रकारले गतिरोध कायम राखिराख्ने मनसाय राख्नुभयो भने के गर्नुहुन्छ? संविधान बमोजिम असार मसान्तभित्रमा हामीले बजेट पारित गर्नुपर्छ। आजसम्म छलफलको प्रक्रिया प्रारम्भै भएको छैन अनि आज 13-15 गते बजेट पेश भयो। 13 गतेदेखि उहाँहरूले हाउस अवरोध गर्नुभयो। यो महिना टोटल सकेर असार प्रारम्भ भइसक्यो। कहिलेसम्म बस्ने? जनसरकारका मुद्दाहरूका विषयमा संसदमा छलफल हुन पाउँदैन, पर्दैन। उहाँहरूले 20 जना साथीहरूले 21 जना साथीले उभिएर चाहिँ आफूलाई लागेका विषयमा मात्रै बोलेर हुन्छ। सरकारले ती विषय सुन्न तयार भइसक्यो, समझदारी र बमोजिम अगाडि बढ्न तयार भइसक्यो, क्रियाशील भइसक्यो, अध्ययन र छानबिन गर्नका लागि सरकार प्रतिबद्ध भइसक्यो। त्यस बमोजिम हामीले समझदारी पनि गरिसक्यो भने योभन्दा बाहिर उहाँहरूले खोजेको के हो? उहाँहरूले खोजेको के हो भने बदलाको भाव हो। त्यो बदलाको भावना, प्रतिशोधको भावना साट्ने संसद त्यो मैदान होइन। यस हिसाबले उहाँले बुझ्नुपर्छ, त्यो हाम्रो आग्रह हो।
अवरोधको बावजुद संसद चल्छ।
आजको बैठक कानुन बमोजिम, संविधानले दिएका प्रावधान बमोजिम अगाडि बढ्छ र संसदलाई सरकारले दिएको जिम्मेदारी राफसाफ गर्नुपर्ने संवैधानिक दायित्व हाम्रो हो, संसदको हो। संसद त्योबाट च्युत हुँदैन। सबै सांसदहरूको एउटा चाहिँ वास्तवमा उसको पनि सार्वभौम संसदमा जनसरकारका विषयहरू राख्ने, सरकारलाई खबरदारी गर्ने, ध्यानाकर्षण गराउने उसको पनि एउटा अधिकार हुन्छ र सांसदहरूको मानवाधिकार हनन गर्ने कुरा राष्ट्रसभाका दलको तर्फबाट हुनु हुँदैन भन्ने हाम्रो आग्रह र त्यसकारण हाउस स्वाभाविक प्रक्रियाबाट अगाडि बढ्छ।
उहाँहरूले आफ्नो पार्टीको आफ्ना धारणाहरू राख्न पाइएला, यसमा हामीले केही भन्नु छैन। तर कुरा के भने उहाँहरू पनि लगभग सहमतिमा आउनुभएको विषय थियो। उहाँहरूले टाइम फ्रेम किटियोस् भन्नुभएको थियो। पछि गृहमन्त्रीले बोल्दाखेरि उहाँले चाहिँ म 30 दिनभित्रमा यसको कार्य प्रारम्भ गर्छु भनेर बोल्नुभयो। उहाँहरूले माग्नुभएको कुरा थप कुरा यति मात्रै थियो, प्रमुख प्रतिपक्षी दलसँग जुन किसिमको सहमति भयो त्यो सहमतिमा उहाँहरूले माग्नुभएको कुरा एउटा कुरा थियो, टाइम फ्रेम तोकिदिनु पर्यो भन्ने, र त्यो त टाइम फ्रेम पनि तोकिदिनु भयो। त्यहाँबाट म कार्य प्रारम्भ गर्छु बढीमा 30 दिनभित्रमा भनेर उहाँले चाहिँ के छ भने टाइम फ्रेम पनि गृहमन्त्रीले बोल्दाखेरि तोक्नु भएको छ। भनेपछि अब चाहियो के भन्दाखेरि उहाँहरूले विशुद्ध रूपमा आफ्नो सभापतिसँग जे भयो त्यो गृहमन्त्रीमाथि आरोप लगाएर उहाँहरूले चाहिँ यो प्रतिशोध लिन खोज्नु भएको हो भन्ने बुझ्नलाई गाह्रो भएन। उहाँहरूको अर्थ कुरा केही पनि छैन। उहाँहरूले माग्नुभएका कुराहरू, उहाँहरूले यसको विषयमा हामीसँग कुरा हुँदाखेरि पनि पटक पटक के भन्नुभएको थियो भने हामीले गृहमन्त्रीको राजीनामाको कुरा छाड्यौँ, हामीले यसलाई नीतिगत, कानुनी र संरचनागत सुधार गर्नका निमित्त चाहिँ के छ भने त्यसको प्रयास थालियोस्, त्यो चाहिँ हुनु पर्यो कङ्क्रिट रूपमा भन्नुभएको थियो। त्यो कुरा त गर्न त तयारै छ त सरकार, त्यही कुराको प्रतिबद्धता त आएको छ प्रतिपक्षी दलको र सत्तारूढ दलको चाहिँ सहमतिमा, र त्यही कुरा गृहमन्त्रीले बोल्नुभएको छ संसदमा, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अनि अब चाहियो के? अब प्रतिशोध साध्ने हिसाबले, रिभेन्स लिने हिसाबले त संसदलाई प्रयोग गर्नु भएन नि। ठिक छ, त्यो पनि गर्न पाइएला, त्यसमा पनि मेरो आपत्ति छैन। तर एउटा कुरा चाहिँ के हो भने संसदलाई बन्धक बनाउनु भनेको अर्थ आम नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम जुन अधिकार छ त्यसलाई अभिव्यक्ति गर्ने थलो हो संसद भनेको। त्यो संसदलाई अवरुद्ध गर्नु, त्यसलाई बन्धक बनाउनु भनेको आम नेपाली जनताको, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको त्यो अधिकारलाई बन्धक बनाउनु हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले उहाँहरू पनि गम्भीर हुनुहोला, पढे लेखेका मान्छे हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ र उहाँहरूले पनि यो विषयमा आफूलाई परिमार्जित ढङ्गले आजबाट प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
प्रतिपक्षको अवरोधको बावजुद पनि संसद चल्ने अवस्था रहन्छ र।
होइन, अब त हामीसँग उपाय नै छैन। संसदबाट यो बजेट पास गर्नुपर्नेछ, विनियोजन विधेयक पारित गर्नुपर्नेछ। कतिपय यस्ता ऐनहरू छन्, विधेयकहरू छन्, जस्तो निजामती कर्मचारी विधेयक, नागरिकता सम्बन्धी विधेयक, शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक, यस्ता विधेयकहरू छन्। अत्यन्तै राष्ट्रका लागि अत्यन्त आवश्यक विधेयकहरू छन्, यो पास गर्नुपर्नेछ। त्योभन्दा पनि त असार मसान्तभित्र हामीले बजेट त पास गर्नु पर्यो नि त, दुवै सदनबाट, प्रतिनिधि सभाबाट मात्रै होइन कि राष्ट्रिय सभाबाट पनि पास गर्नु पर्यो। त्यसको लागि राष्ट्रिय सभाको लागि पनि समय दिनु पर्यो। त यी सबै कुराहरू गर्नको लागि त अब सदन चलाइएन भनेदेखि कहिले गर्ने? सधैँ अवरुद्ध गरेर अब यो मुलुकै फेल गराइदिने, असफल गराइदिने, असफल राष्ट्रमा परिणत गराइदिने, यो बाटोमा त जानु भएन। त्यस कारणले गर्दाखेरि संसद आफ्नो नियमावली अनुसार, आफ्नो विधि अनुसार संसद आफ्नो रुटिनमा आजदेखि चल्छ।
चलाउनै पर्ने बाध्यता छ। हामीले यत्रो दिनसम्म कुरेकै हो, अस्तिको दिन पनि कुरिया हो, तर अब हामी विधिवत रूपमा संसद चलाउनुको विकल्प छैन। आज त्यही विषयमा छलफल भएको छ, तर मलाई विश्वास छ उहाँहरू यो प्रक्रियामा सहयोग गर्नुहुनेछ उहाँहरूले भन्ने मलाई विश्वास छ।
प्रतिपक्षी दललाई चाहिँ यसो सहमतिमा ल्याउनलाई प्रयास जारी रहन्छ कङ्ग्रेस तर्फबाट?
त्यो त प्रयास जारी रहन्छ नि, त्यसमा त कतै दुई मतै छैन नि। प्रयास त संसदभित्र प्रतिपक्षी दलहरू जो विरोधमा छन् तिनीहरूलाई सहमतिमा ल्याउनको लागि, तिनीहरूलाई चाहिँ सहकार्यमा ल्याउनको लागि प्रयत्न भनेको त सधैँ जारी राख्ने कुरा हो, त्यसमा त कतै दुई मत छैन।